समय सन्दर्भ brought you by Hulas जस्ता पाता।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन जारी रहँदा विचारको घर्षण हुन्छ र त्यहाँबाट विचार उत्पादन हुन्छ। त्यसले देशलाई फेरि 52 पछाडि 63सम्म जसरी माओवादीका प्रति उभार आयो तदनुरूप फेरि माओवादीका प्रति मानिसहरूको जनउभार ल्याउँछौँ भनेर प्रचण्डले उद्घोष गरिरहनु भएको छ। तर आरोप यो बेला त्यही छ, उहाँ विचारको भगौडा हो भनेर उहाँकै सहपाठीहरू, उहाँका गुरुहरूले उहाँलाई आरोप लगाइरहेका छन् र प्रत्युत्तरमा प्रचण्डले भनिराख्नु भएको छ वा उहाँका आसपासका नजिकका मान्छेले भनिरहेका छन्, पार्टीका भगौडाहरूले भन्ने त्यही हो, जडसूत्रवादीहरूले भन्ने त्यही हो, उनीहरू परिष्कृत समयअनुसार सिद्धान्तलाई परिष्कृत गर्दै अगाडि बढ्दैनन्। यो आरोप माओवादीभित्र छ र माओवादीमा अध्यक्ष प्रचण्डले विगतका कर्मप्रति मूल रूपमा 63 पछाडिको शान्ति प्रक्रियाका यी 15 वर्षमा गरेका कर्मका प्रति पश्चाताप नै पश्चाताप जनाउनु भएको छ। शान्तिको एजेन्डा बोकेको तर दिमागमा जनविद्रोह नै बोक्दाखेरि पार्टी गम्भीर अवस्थामा पुग्यो, त्यसले पार्टीलाई अधोगतिमा लगो भन्नुभएको छ। हतियारको समायोजन गर्दा मेरो व्यक्तिगत निर्णय झैँ ठाने, पार्टीभित्र निर्णय गरिन, त्यो पनि गम्भीर भुल थियो भनेर उहाँले समीक्षा गर्नुभएको छ र सँगै प्रचण्ड पद छोड्नु पनि गम्भीर भुल थियो उहाँले भन्नुभएको छ। अब 21औं शताब्दीको समाजवाद र नेपाली बाटोको उहाँले राजनैतिक दस्तावेज प्रस्तुत गरिरहँदा त्यसका प्रति उहाँकै सहपाठीहरूलाई उहाँले आह्वान पनि गर्नुभएको छ, एउटै कम्युनिस्ट केन्द्र बनाऊ, आउँ जुटौँ। उहाँको यो आह्वान र विगतको पश्चातापपछि अब तत्कालीन माओवादी जो मूलधार भनिएको छ, मोहन वैद्य किरणहरू, बाबुराम भट्टराईहरू र विप्लवहरू फेरि एक ठाउँमा आउने सम्भावना कति? फेरि माओवादी त्यही अनुरूपको माओवादी भएर फर्केला, बौरिएला वा नरहला? यावत विषय आजको केन्द्रमा हुनेछ। हामीसँग नेकपा क्रान्तिकारी माओवादीका महासचिव, कम्युनिस्ट आन्दोलनको एउटा पाठशालाको रूपमा उहाँलाई श्रद्धेय नेताको रूपमा मानिसहरूले व्याख्या गर्छन्, प्रचण्डका उहाँ गुरु नै पनि मोहन वैद्य किरण हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला एक डेढ महिना अगाडि थलिनु भयो होइन, अस्पताल बस्नुभयो, कति बस्नुभयो?
8 दिन जति बस्यो मलाई।
स्वास्थ्य अहिले ठिक छ?
ठिक हुँदै गइरहेको छ।
5-7 लाख खर्च पनि भयो,
खर्च अस्पतालबाट नै सहयोग गरियो भन्नुहोस्।
त्यसका प्रति तपाईँ कृतज्ञ हुनुहुन्छ?
हामीले वक्तव्य पनि दियौँ, उहाँहरूलाई धन्यवाद पनि दियौँ।
हजुर।
उहाँहरूले राम्रो गर्नुभयो, नर्भिक परिवारले भन्नुहोस्, त्यहाँको व्यवस्थापन पक्षले राम्रो गर्यो, धन्यवाद दिइयो भन्नुहोस्।
किरणज्यू, अब तपाईँ उमेरले 78 हुनुहुन्छ होइन? 78 वर्षमा तपाईँ अहिले दौडिराख्नु भएको छ, 3 सालको जन्म, राजनीतिक जीवन तपाईँको 60 वर्ष,
76 वर्ष भयो होला।
पूर्णकालीन नै हिसाब गर्ने हो भने 25 वर्ष त 50 वर्ष त भइसक्यो। 25 वर्षको 29 सालदेखि तपाईँ पूर्णकालीन राजनीतिमा होमिनुभयो र म सम्झिन्छु जनयुद्ध तपाईँहरूले 52 सालको फागुन 1 मा होमिँदै गर्दा आज जसरी तपाईँ बिरामी परेर थलिनुभयो, त्यो उपचारमा दान दत्तव्य वा चन्दा वा परिवारको खर्च, आर्थिक अवस्था कमजोर नै भएको थियो भने पनि त्यो किसिमको हारगुहार हुने अवस्था हुने थिएन होला। तपाईँहरूले भनेको समाजवाद वा जनवादी गणतन्त्रले, समाजवादी राज्य व्यवस्थाले त तपाईँहरूको उपचार त त्यो सरकारले गर्थ्यो होला। आजको दिन के सम्झिनुहुन्छ?
अब सरकारको कुरा छोडौँ, अब मेरो व्यक्तिगत मात्रै होइन, आफूलाई लोकतान्त्रिक भन्ने सरकारले शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा आफ्नो उपस्थिति देखाउनु पर्छ। तर के छ भन्नुहुन्छ भनेदेखि अहिले त शिक्षाको पनि स्वास्थ्यको पनि व्यापारीकरण भइसक्यो। यो अवस्थामा अब सरकारबाट त त्यो कल्पनै गर्न सकिँदैन भनेर भन्नुहोस्। होला उहाँहरूले कतिपयलाई चाहिँ सहयोग गर्नु होला, त्यो अलग कुरा हो, तर चाहिँ त्यो कल्पना गर्न सकिँदैन। तर के हो भनेदेखि मेरो स्वास्थ्यको बारेमा अब साथीहरूले पनि अब अस्पतालबाट पनि जुन सहयोग गरियो त्यसलाई मैले चाहिँ धेरै एउटा सकारात्मक अर्थमा ग्रहण गर्ने कुराहरू हुन्छ। मैले चाहिँ कृतज्ञता व्यक्त गर्नुपर्ने कुराहरू हुन्।
तपाईँको शिष्य जो आज माओवादी केन्द्रको अध्यक्ष पनि हुन्छ प्रचण्ड, उहाँहरू त लागि पर्नु भएको छ स्वास्थ्य, शिक्षा, यी सब आधारभूत घाँसबास कपासको विषय राज्यले जिम्मा लिन्छ, आउनुहोस्, मैले विगतका प्रति गरेको कर्मका प्रति पश्चाताप छ, आत्मालोचना गरे गम्भीर रूपमा, आउनुहोस् अब एक भएर लडौँ भनेर आह्वान गर्नुभएको छ।
अब त्यो पत्याउने कुरा होइन। किन होइन भन्नुहुन्छ भनेदेखि अब उहाँहरूले सुरुदेखि नै जुन अर्थतन्त्र अवलम्बन गर्दै आउनुभयो त्यो नवउदारवाद प्रेरित छ, नवउदारवादको निर्देशनमा छ। नवउदारवादले कहिले पनि त के हो भनेदेखि शिक्षा, स्वास्थ्य, खाद्य सम्प्रभुता लगायतका चाहिँ विषयहरूमा सरकारले एउटा चाहिँ जिम्मेवारी जुन लिने कुरा हो त्यसको लगातार विरोध गर्दै आइरहेका छ। नवउदारवादकै विशेषता के हो भनेदेखि कुनै पनि एउटा सहुलियत दिइँदैन, राज्यको उपस्थिति हुनु हुँदैन, सम्पूर्ण अर्थ क्षेत्रबाट राज्य चाहिँ पलायन हुनुपर्छ भन्ने मान्यता हो। त्यही मान्यतालाई सिरोपर गरेर शिक्षा, स्वास्थ्य हामीले चाहिँ सब चाहिँ एउटा राज्य व्यवस्थापन गर्छ भन्नु एकदम चाहिँ भन्नुहोस् मरुभूमिमा चाहिँ के अरे पानीको अपेक्षा गरे जस्तै हो भन्नुहोस्, त्यो बेकारको कुरा हो।
तर प्रचण्ड त क्रान्तिकारी नेता, उहाँले त त्यो किसिमको आह्वान गर्नुभएको छ नि त। उहाँले दस्तावेजमा के ल्याउनु भयो भन्दाखेरि आफ्ना कार्यकर्तालाई अनिवार्य 15 दिन श्रम, जुन हेटौडा महाधिवेशनको उत्पादनको नीति थियो त्योसँग जोडेको जस्तो देखिन्छ। विगतका प्रति मैले पश्चाताप गरेँ, आत्मालोचना गरेँ, आउनुहोस् किरणज्यू, आउनुहोस् विप्लवज्यू, आउनुहोस् बाबुरामजी भनेर उहाँले भनिराख्नु भएको छ। एकता सम्भव छ?
अब हेर्नुहोस्, पश्चाताप गर्ने, आउनुहोस् भन्ने, सम्बोधन गर्ने ती कुराहरू त विचारमा, नीतिमा, कार्यदिशामा आउनु पर्यो। विचार, नीति र कार्यदिशा संशोधनवादी, दक्षिणपन्थी संशोधनवादी, अझ त्योभन्दा पनि अब एउटा पुरानै राज्य सत्ताको पुरानै व्यवस्थाको संरक्षक भएर जाने अनि कहाँबाट हुन्छ भन्नुहोस् त?
अब त सुध्रिने भन्नुभएको छ नि त,
भनेर हुँदैन। कार्यदिशा हेर्नु न, तपाईँले भन्नु 21औँ शताब्दीको समाजवाद, 21औँ शताब्दीको समाजवाद के हो? त्यहाँ हो नि त नेपाली बाटो जुन बाटो भने पनि 21औँ शताब्दीको समाजवाद पहिले भन्नुभएको थियो, 21औँ शताब्दीको जनवाद भनेर, 21औँ शताब्दीको जनवाद भनेर यहाँ संसदीय व्यवस्थामा ल्याएर उल्नुभयो होइन?
र नेपाली बाटो पनि भन्नुभएको छ।
त्यो थाहा छ नि त हामी सबैलाई। 21औँ शताब्दीको समाजवाद भनेको के हो भन्नुहुन्छ भने त्यही संसदीय व्यवस्थाको परिवर्तित रूप सिवाय अरू केही पनि होइन। सर्वहारावर्गको राज्यसत्ता हो नि त। खोइ सर्वहारावर्गको राज्यसत्ता होइन, सर्वहाराको राज्यसत्ताको स्वरूप कस्तो हुन्छ भन्दाखेरि त पुरानो राज्य सत्ताको त सबै अन्त्य गरेको हुनुपर्छ। पुरानो राज्य सत्तालाई स्याहार्ने, यही संविधानलाई संरक्षण गर्ने, नोकरशाह, दलाल पुँजीपति र सामन्तवर्गको राज्यसत्तालाई स्वीकार गर्ने, यही राज्य मसिनरीमा रहने कुनै आमूल परिवर्तन नगर्ने, अनि त्यहाँबाट कहाँबाट 21औँ शताब्दीको जनवाद हुन्छ भन्नुहोस् त? 21औँ शताब्दीको संसदवाद हो।
उहाँहरूले लगाउने आरोप चाहिँ किरणजी, जस्तो पार्टीको भगौडा हो उहाँहरू, अल्पमतमा दुई लाइन सङ्घर्ष हुँदाहुँदै अल्पमतमा पर्ने भएपछि पार्टी फोडेर भाग्ने, मलाई विचारको भगौडा भनेर आरोप लगाउने, तर मैले त गरेँ त, गणतन्त्र ल्याएँ, समावेशिता ल्याएँ, धर्मनिरपेक्षता ल्याएँ, यावत चिजहरू ल्याएँ। साम्यवाद वा समाजवाद कार्यनीतिको रूपमा, रणनीतिको रूपमा उपयोग गर्दै जाने हो भनेर उहाँले भनिराख्नु भएको छ।
अब त्यो त हेर्नुहोस्, भन्नेले भन्छन्, यसलाई सैद्धान्तिक रूपले भन्दाखेरि फुटवादी कुन हो, फुटपरस्त कुन हो अथवा भगौडा कुन हो भन्दाखेरि जसले नीति, लाइन र कार्यदिशा छोड्छ त्यही भगौडा हो। यो त स्पष्ट कुरा हो नि त भन्नुहोस् त। अब हामीले जनयुद्ध सुरु गर्ने बेलामा के कस्तो प्रतिबद्धता जाहेर गरेका थियौँ ल भन्नुहोस् त? देश र जनताको मुक्ति नहुँदासम्म, नयाँ जनवाद नआउँदासम्म, होइन, मजदुर वर्ग, दलित समुदाय, महिला समुदाय, आदिवासी जनजाति लगायतका जनताका चाहिँ समस्याहरूको समाधान नहुँदासम्म यो महान जनयुद्ध जारी रहनेछ भनेर प्रतिबद्धता व्यक्त गर्ने, त्यो प्रतिबद्धतालाई परित्याग गरेर अब यतापट्टि लाग्ने द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, माओवाद भन्ने पक्रेर जाने बहुलवाद, अलिक को भगौडा भयो होला भन्नुहोस् त? विचार छोडेपछि त्यही भगौडा हो।
मैले ल्याइनँ यो गणतन्त्र कसले ल्यायो, धर्मनिरपेक्षता कसले ल्यायो, समावेशिता कसले ल्यायो, यो सोध्नुहोस् त भन्ने उहाँहरूको प्रश्न छ, बारम्बार रूपमा सोधिराख्नु भएको छ।
होइन, त्यो उहाँले ल्यायो होइन, सबैले ल्यायो, हामीले पनि ल्यायो, जनताले ल्यायो, शहीदहरूले ल्यायो, विपन्न परिवारले ल्यायो, जसले त्याग तर बलिदान प्रस्तुत गर्यो, ती सबैको योगदान छ। उहाँ मात्रैको पर्सनल योगदान के हो भन्नुहोस् त? त्यो उहाँको पनि योगदान छ। हामीले चाहिँ निषेध गर्ने खालको कुरा आएन। यो जुन एउटा आंशिक जुन उपलब्धि छ त्यो त सबैको उपलब्धि हो नि त, उहाँको मात्रै त होइन नि त त्यो कुरा त।
तर विमति तपाईँको त्यति बेला रहनु पर्थ्यो जति बेला 62-63को जनआन्दोलन, त्योभन्दा अगाडिको जनयुद्ध र 63को शान्ति सम्झौता, त्यति बेला त तपाईँ भारतमा जेलमा हुनुहुन्थ्यो क्यार। त्यो शान्ति सम्झौता लगत्तै माओवादीले शान्ति सम्झौता गर्नु भनेको अब शान्तिको कार्यदिशा भन्ने पक्का थियो होला। जनविद्रोह गर्नुपर्छ भनेको तपाईँको लाइन दुई लाइन सङ्घर्ष त त्यहाँ थियो नै, 69सम्म जारी रह्यो क्यार, हतियार व्यवस्थापनसम्म पनि विमति नै रह्यो क्यार। त्यो दुई लाइन सङ्घर्ष त्यहीँभित्र लड्दै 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 त्यो पश्चगामी लाइनलाई परास्त गरेर त्यो पार्टीलाई उन्नत बनाएको भए पो आज तपाईँका प्रतिको श्रद्धा अझ माथि त्यो चुलीमा पुग्थ्यो होला त। त्यसबाट त तपाईँ पनि पार्टीबाट त भाग्नुभयो अनि 63देखि 69सम्म रहनुभयो, त्यतिन्जेलसम्म गरेका संविधान सभाको चुनावसम्म पनि मानियो, सरकारमा गएको पनि मानियो। अझ तपाईँ र डाक्टर बाबुराम भट्टराईले नै उकासेर रुकमाङ्गत कटुवाल र त्यो पशुपतिको भट्टकाण्ड गराएकोसम्म पनि भन्ने आरोप छ। त्यतिन्जेलसम्म मान्ने, उकास्ने, पार्टीलाई भुत्ते बनाउने अनि त्यो पार्टीलाई बिटुलो पारेर भाग्ने, यो त मिलेन नि भन्ने आरोप छ के तपाईँका प्रति पनि?
अब ठिकै छ, अब आरोप लगाउने अरूले त आरोप लगाइहाल्छन्। अब के भयो भनेदेखि हामीले पार्टीभित्र अब सङ्घर्ष चलायौँ भन्नुहोस् न, विचारात्मक सङ्घर्ष चलायौँ, राजनीतिक सङ्घर्ष चलायौँ, अथवा भनौँ दुई लाइन सङ्घर्ष हामीले गऱ्यौँ। अब जहाँसम्म संविधान सभामा जाने इत्यादि गर्ने भन्ने खालको कुरा थियो, त्यो त हाम्रो कार्यनीति नै थियो।
ठिक।
कार्यनीति भएको हुनाले हामी जानै पर्थ्यो, त्यो गयौँ। तर त्यहाँबाट हामीले जनगणतन्त्र, सङ्घीय जनगणतन्त्र अथवा नयाँ जनवाद तिर जाने भन्ने हाम्रो जुन सोच थियो, त्यो सोचका विपरीत संसदवादलाई चाहिँ नि स्थापित गर्ने, पुनर्स्थापित गर्ने जुन योजना आयो होइन, त्यो योजनाको हामीले लगातार विरोध गर्दै आयौँ। किनभनेदेखि हामीले यहाँलाई पनि थाहा होला, हाम्रो चाहिँ धेरै दुई लाइन सङ्घर्षहरू चले, जसको एउटा खैपाटी भन्नुहोस् अथवा यतापट्टि तपाईँको चाहिँ नि यो गोर्खामा चाहिँ पालुङटारको भयो, बालाजु हो, यी सबैमा हाम्रा चाहिँ भिन्न मत राखेर हामीले चाहिँ सङ्घर्ष पनि गऱ्यौँ।
हो, पालुङटार पछि के भनौँ, बालाजु भयो पछिल्लो होइन, अल्पमतमा परेपछि भाग्नु भएको पनि हो।
हो, तर भाग्ने भन्ने हुँदैन, सही विचारका निम्ति जाने, विद्रोह गर्ने हुन्छ। हामी भागेको होइन। मैले भनिहालेँ, विचारहरू छोड्नुभयो, भाग्ने त उहाँहरू भाग्नुभयो, किनभने विचारसँग सम्बन्धित हुन्छ नि त, अल्पमत र बहुमतको सवाल हुँदैन त्यहाँ, विचारको सवाल हुन्छ। त्यस कारणले विचारबाट भागेको उहाँहरू हो। मैले भनिहालेँ, प्रतिबद्धता, जुन प्रतिबद्धता जारी गरिएको थियो त्यो प्रतिबद्धतालाई तोडेपछि भाग्ने उहाँहरू हो। हाम्रो के हो भने विद्रोह गरे हो, अवसरवादका विरुद्ध हामीले विद्रोह गऱ्यौँ।
क्रान्तिकारीको नेता पछि प्रतिक्रान्तिमा रूपान्तरित भयो भनेर तपाईँहरूलाई आजको दिनमा प्रचण्डलाई आरोप लगाइरहेको सुनिन्छ। तथापि उहाँले दस्तावेजमा आजका दिनमा उद्धृत गरिरहेका विषय र उहाँहरूका तर्फबाट सुनिने विषय के हो भन्दाखेरि यसरी पुस गरियो, यसरी ठेलियो, लगेर त्यो भड्खालोमा पार्टीलाई हाल्ने काम उकासियो। पार्टी सरकारमा जाने बित्तिकै प्रधान सेनापति प्रकरणका लागि वा पशुपतिको मुख्य भट्ट चलाउने मामिलामा किरणजीहरूकै या बाबुरामजीहरूकै हात रह्यो उकास्ने काम भयो, त्यसबाट ब्याक भइयो। पार्टी त्यहीँबाट नमजाले फस्यो। त्यो नफस्तेको भए हाम्रो कार्यनीति अनुसार हामी अगाडि बढ्थ्यौँ नि त, रणनीति त पुरा गर्थ्यौँ भन्ने उहाँहरूको दाबी छ के?
अब हेर्नुहोस्, अब प्रचण्डजीले रुक्माङ्गद कटुवालको प्रसङ्गको कुरा गर्नुहुन्छ भने सिधै कुरा के हो भन्नुहुन्छ भनेदेखि उहाँ मुख्य मान्छे हो होइन। अब रुक्माङ्गद कटुवालको यो समय होइन भने त सकिसकेको थियो, एक दुई महिना त्यस्तै कति थियो भनेर भन्नुहोस्।
हो
जेठको घटना हो, सायद चाहिँ नि उहाँ रुकमान गते भदौमा होइन अवकाश लिने खालको भन्नुहोस् आइसकेको थियो भन्नुहोस्।
हो हो
त्यो बेलामा कुरा उठेकै हो, हाम्रो चलपल भएकै हो, के गर्ने भनेर भन्दाखेरि त अब मेरो पर्सनली चाहिँ कुरा तपाईँले भन्नुहुन्छ सोध्नुहुन्छ भने म यसै भन्न सक्दिनँ, त्यो तपाईँले विचार गर्ने कुरा हो। अब हट्ने कुरा त अब हटाउने कुरा हटाएर फाइदा हुन्छ भने त्यो ठिकै छ, तर हटाउने समय हो कि होइन, परिस्थिति हो कि होइन, तपाईँले विचार गर्नुपर्छ भनेर चाहिँ भनिएको हो। अनि त्यहाँबाट चाहिँ दोषभरि अर्का थाप्लामा होइन, गुणभरि चाहिँ आफूले लिडरसिपको हैसियतले तपाईँले सोध्नुहोस् भनेर त मैले नै भने हो स्पष्ट तरिकाले, होइन भन्नुहोस् त।
एउटा स्पष्ट विचार दिइएन भन्ने।
हो, यस्ता घटनाहरूमा त्यो अर्कालाई चाहिँ थोपर्ने भन्ने खालको कुराहरू आउँदैन होइन। ती कुराहरू त के हो भन्नुहुन्छ भनेदेखि स्पष्टै छ लिडरसिपको हैसियतले उहाँको कुराहरू आउँछ, त्यस कारणले अर्कालाई चाहिँ दोष लगाउने खालको कुराहरू त्यो भएन
अब हुन त कटुवाललाई चलाइराख्दाखेरि पछाडि त्यही 62-63 को आन्दोलन दबाउनका लागि वा त्यति बेलाको टाउको मूल तोक्नेहरूसँग अहिले पनि सत्ता गठबन्धन भएको देखिन्छ। त्यो एउटा अपवाद थियो। तत्कालीन बेला क्रान्तिको उबारबाट आएको पार्टीले गरौँ त भनेर देखाउन खोजेको धोका त उहाँलाई भएको छ नि त, धोका त भएकै हो होइन र?
होइन। हेर्नुहोस्, अब त्यो कुरा के हो भन्नुहुन्छ भनेदेखि अब जे जति कुरा गरे पनि जे जसरी नापे पनि अब कटुवाल माथि जुन एउटा कारवाही गरियो त्यो अप्रासङ्गिक खालको कुराहरू स्वतः क्लियर भइसकेको छ, त्यसमा भन्ने कुराहरू हुँदैन। जाँचमा प्रतिक्रियावादी वर्गका विरुद्ध लड्ने इत्यादि गर्ने कुरा हो, त्यो एउटा तहमा भयो। अर्को तहमा के भयो भन्दाखेरि त त्यसैसँग सम्झौता गरेर प्रतिक्रियावादी छोड्नुहोस्, प्रतिक्रियावादी सत्ता र व्यवस्थालाई स्वीकार गरेर प्रतिक्रियावादी सत्ता र व्यवस्था संविधानलाई चाहिँ एकदम संरक्षण गर्ने भनेर भनिसकेपछि कहाँ गयो त्यो कुरा?
उहाँले पश्चाताप गर्नुभयो, आत्मालोचना गर्नु, अब त आउनुहोस् न मिल्न, प्रचण्ड म वैद्यजीहरूसँग, विप्लवजीहरूसँग, बाबुरामजीहरूसँग एकता गर्दैछु भनेर पनि उहाँले भनिराख्नु भएको सुनिन्छ।
सुन्नु न, होइन होइन होइन, सुन्नु, मिल्ने भने कहाँ हो भने विचारले मिल्ने हो होइन, राजनीति हो, राजनीतिले मिल्ने हो।
सम्भव छैन अब
अब संसदवादी राजनीति लिइसकेपछि मैले पहिल्यै भनिहालेँ, पुरानो राज्य सत्तालाई दलाल पुँजीपति वर्ग, नोकरशाह पुँजीपति वर्ग र सामन्त वर्गको पुरानो राज्य सत्तालाई स्वीकार गरिसकेपछि, पुरानो शासन सत्ता अथवा संसदीय व्यवस्थालाई स्वीकार गरिसकेपछि, पुरानो राज्य मसिनहरूलाई स्वीकार गरिसकेपछि के को क्रान्ति? त्यो त भन्नुहोस् न, जम्मै संसदवादीहरू बराबरै जस्तो भयो नि त वैचारिक रूपले त।
भनेको कङ्ग्रेस या एमाले
नेपाली कङ्ग्रेस हो, कङ्ग्रेस एमाले सबैको राजनीति र उहाँले लिएको राजनीति एउटै भयो त, के पनि के नयाँ भयो उहाँको?
र प्रचण्डजीको पार्टीको
नयाँ केही पनि भएन नि त, त्यसरी हेर्ने हो नि त।
यो त तर ट्याक्टिस मात्रै हो, हाम्रो स्ट्राटेजी त अर्कै हो भन्नुभएको छ त उहाँले।
भएन, त्यसरी कहाँ सुख पाइन्छ? प्र्याक्टिसको अर्थ के हो, स्ट्रेटेजीको अर्थ के हो, रणनीतिको अर्थ के हो, कार्यनीतिको अर्थ के हो? त्यो कार्यनीति भने सुख पाइन्न। त्यही सत्ता व्यवस्थामा गएर संरक्षण गर्छु भन्छ, कार्यनीतिले संरक्षण गर्छु भन्छ, भन्नुहोस् त। यो त कार्यनीति हो हाम्रो भन्नु पऱ्यो नि त।
यसलाई त सिँढीको रूपमा, भर्याङको रूपमा प्रयोग गर्ने, पुग्ने त साम्यवाद हो भन्नुभएको छ नि त।
भएन। दुनियाँभरिका संसदवादीहरूले त्यही भन्छन्। हेर्नुहोस्, संसदवादीकै परिभाषा गर्नुहुन्छ नि क्रुसोप, नामी संसदवादी हो, उसले त्यही भनेको छ, शान्तिपूर्ण तरिकाले जाने, यहीलाई चाहिँ स्वीकार गर्ने भनेर साम्यवादमा पुग्नु थाले पार्टीलाई ल्याएर त्यहाँ चाहिँ पुर्यायो भनेपछि ती सबै भाषा होइन, क्रान्तिकारीहरूलाई जनसंसदवादीवादको चाहिँ आरोप लगाउने होइन, आफू संसदवादमा बस्ने अनि नयाँ गरेको छु भनेर गफ लगाउने, सृजनात्मक छ भनेर अब यो पुरै चाहिँ के हो भनेदेखि एउटा गलत एउटा भड्काउमा चाहिँ फस्ने अनि त्यहाँबाट सृजनात्मक भन्ने यी कुराहरू त लाटो सोझालाई भन्ने कुरा हो। हेर्नुहोस्, एउटा राजनीतिक सुझबुझ भएको मान्छेलाई भन्ने खालको कुराहरू होइन।
तपाईँले खोजेको चाहिँ अब कतिले बुझ्छन् त्यो क्युबाको चे गेवेरा जो सरकारमा पनि आए, पछाडि फेरि मुक्तिको लागि फेरि आन्दोलन क्रान्तिमा पनि गएको एउटा नेताको रूपमा धेरैलाई आदर्श पनि ठान्छन् कम्युनिस्ट राजनीतिमा। आजको प्रचण्डमा वा आजको कम्युनिस्ट राजनीतिमा तपाईँले खोजेको पात्र त्यस्तो हो?
अब हेर्नुहोस्, अब चेगुबारा भन्दाखेरि चेगुबारा उनी महान मान्छे त हुँदै हुन्, एक प्रकारको आदर्श त त्यागको बलिदानको आदर्श त हुँदै हो।
हो त।
तर अब समग्रमा के हो भनेदेखि चेगुबारामा पनि एउटा सीमा थिए र अब चेगुबारासँग चाहिँ नि अहिले नदान्यौँ भन्नुहोस्, कमसेकम चाहिँ त्याग र बलिदान गर्ने कुरामा आदर्श मान्नुपर्छ चेगुवारालाई। तर अब अहिले उहाँसँगको कुरा गर्दाखेरि अब चेगुवारा प्रसङ्ग त आउने कुरै भएन भनौँ। क्रुसोभ उहाँको प्रसङ्ग आउँदा त क्रुसोभ, टिटो त्यतापट्टि लैजानु पर्यो, चेगुवारातिर होइन,
त्यतातिर लानु पर्यो, चेगोभारा त त्यो सम्भवै छैन।
सम्भवै छैन भन्नुहोस्।
तर अब विचार नमान्ने, आदर्श त्याग्ने, विचारको भगौडा भयो भन्दैमा हत्याको प्रयाससम्म तपाईँले गरिदिनु भयो तपाईँको पार्टीले भनेर उहाँले आरोप लाउनु भयो। 75 सालमा जति बेला संविधान यो दोस्रो चुनाव पछाडि उहाँले 75को साउनमा जस्तो लाग्छ मलाई आदिवासी जनजाति महासङ्घको एउटा कार्यक्रममा सङ्घीयता कार्यान्वयन र जटिलताको चुनौती विषय कार्यक्रममा उहाँले भन्नुभयो 70 सालको निर्वाचनताका मेरो हत्याको प्रयास गर्नुभयो वैद्यजीहरूले भन्ने सम्मको आरोप लगाउनु भयो। त्यो तहको क्रूरतामा फेरि पनि फस्ने हो र भने
होइन, हामीले चाहिँ त्यो हत्या गर्ने होइन, बिल्कुल होइन, बिल्कुल हुँदै होइन।
उहाँले लगाएको सार्वजनिक रूपमा दिएको अभिव्यक्ति
उहाँलाई किन हत्या गर्नु पर्यो? त्यो हत्या गर्ने खालको कुरै भएन, त्यो चाहिँ बेकारको चाहिँ कुराहरू हो। त्यो फेरि मसँग मलाई जोडेर उहाँले चाहिँ भनेको मलाई थाहा छैन।
तपाईँहरूको पार्टीलाई भनेर उहाँले जोड्नु भएको छ नि त।
हो, त्यो चाहिँ के भनेदेखि बिल्कुलै होइन, उहाँलाई हत्याको प्रयास गरिएको पनि होइन, केही पनि होइन। कार्यक्रमहरू थिए, कार्यक्रम राखिएको बेलामा चाहिँ उहीँ उहीँ पुगेपछि त के हुन्छ होइन त, उहाँलाई त थाहा थियो नि त। हामीले बहिष्कार गर्ने बेलामा विभिन्न कार्यक्रमहरू राखिएको छ भन्ने कुरा त थाहा थियो, त्यो त थाहा, हामीले लुकाएर कार्यक्रम राखेको पनि होइन, होइन। अब विभिन्न कार्यक्रमहरूको प्रक्रियामा कसलाई के हुन्छ भन्ने खालको कुरा त्यो अलग कुराहरू हो। तर के हो भनेदेखि पर्सनल्ली हामीले कसैको पनि हत्या गर्ने योजना बनाएका थिएनौँ।
अब यहाँहरूको जस्तो विद्रोहको कार्यनीति अहिले पनि देखिन्छ, जनवादी गणतन्त्रका लागि विद्रोहको कार्यनीति, त्यो भनेको कस्तो? तपाईँहरूले त्यस्तै हतियार नै उठाउन खोजेर उहाँको हत्या मलाई गर्न खोजियो भने जस्तै सामन्तको समूल रूपमा अन्त्य गर्ने, नष्ट गर्ने भनेर सर्वहाराको अधिनायकत्व हुने राज्य सत्ता चाहिन्छ भनेर लड्या हो नि त तपाईँहरू। त्यस हिसाबले आजको दिनमा विप्लवजीले पनि फेरि त्यो हतियारको राजनीति त्यागे जस्तो देखिन्छ। तपाईँहरूले भनेको कार्यदिशा त्यो लाइन बुझ्नै गाह्रो छ। न रसियन क्रान्ति जस्तो सहरी विद्रोह त हुन छाँटकाट देखिन्छ यहाँ, न अब जनयुद्ध नै हुन सक्ने अवस्था देखिन्छ। गर्ने के अब, गर्ने के
सबभन्दा पहिलो कुरा त राजनीतिक कार्यदिशा कुरा आयो भन्नुहोस् है।
हो?
राजनीतिक कार्यदिशा अथवा कार्यक्रम नीतिको कुरा गर्दाखेरि हामीले नयाँ जनवादी क्रान्ति पुरा भएको छैन अझै। नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादतिर हामी जाने हो भन्ने हो राजनीतिक हो। त्यसको प्राप्ति कसरी हुन्छ भन्दाखेरि बाटो भन्नुहोस् न, बाटो भन्नुहोस् अथवा चाहिँ शान्तिपूर्ण तरिकाले हुन्छ कि बल प्रयोगको चाहिँ आवश्यकता पर्छ भन्ने खालको कुराहरू हो।
हो बाटो
हामी के हो भनेदेखि शान्तिपूर्ण तरिकाले सम्भव छैन भन्ने हो।
अझै पनि
हो, शान्तिपूर्ण तरिकाले सम्भव छैन। दुनियाँभरका संशोधनवादीहरूले शान्तिपूर्ण तरिकाले सम्भव छ भन्ने ढङ्गले गए र हाम्रो के हो भनेदेखि शान्तिपूर्ण तरिकाले त्यो सम्भव छैन। बल प्रयोगको भूमिका इतिहासमा आवश्यक हुन्छ र त्यो भूमिकालाई हामीले अवलम्बन गरेर जानुपर्छ भन्ने नै हो भन्नुहोस्।
अब त्यो बाटो समाउनका लागि जनताको साथ अब पनि सम्भव छ? 52 साल त होइन अहिले।
सम्भव किन नहुने भन्नुहोस् त, सम्भव छ नि त, सम्भव छ। क्रान्ति भन्ने खालको कुरा ठ्याक्कै भने बेलामा भनेको तरिकाले त्यो हुँदैन। जनताको साथ किन पाइँदैन? राम्रो तरिकाले गएपछि पाइन्छ। जनताका समस्याको समाधान यिनीहरूले संसदवादीहरूले गर्ने कुरा होइन। कुरा उठ्यो नि त होइन, शिक्षा स्वास्थ्य लगायतका खाद्य समस्या सब भाग्ने, जनताको जनजीविकाको हालत खराब, पञ्चायतभन्दा खराब भइसकेको छ, यो स्थिति छ होइन भन्नुहोस् त।
हो।
अनि उहाँहरूले गर्नुहुन्छ कि न राष्ट्रिय स्वाधीनताको निम्ति गर्नुहुन्छ होइन, न जनजीविकाको निम्ति गर्नुहुन्छ, न जनताको जनवादको निम्ति गर्नुहुन्छ। उहाँले केही गर्नुहुन्न, उहाँहरूले गफ गर्नुहुन्छ, कुरा गफ गर्नुहुन्छ। सरकारमा जानुको लागि आफ्नै मित्र पार्टीहरूसँग लड्नुहुन्छ होइन। ओलीजीसँगका लडाइँहरू देख्नुभयो नि, एउटा सैद्धान्तिक छ त्यहाँ, एउटा पनि छैन। सबै लडाइँ के छ भन्नुहुन्छ भनेदेखि पुरा व्यक्तिगत। अहिले त ल ओलीजीसँग पनि पार्टीगत गर्न सकिन्छ, अरूसँग पनि पार्टीगत गर्न सकिन्छ, जम्मै विचारलाई चाहिँ बलि दिएर जाने मान्छे के कुरा गर्ने ल भन्नुहोस्।
तर अब मिसन, त्यो मार्ग, त्यो ठाउँ, अन्तिम गन्तव्य चाहिँ कम्युनिस्टहरूको, तपाईँको नेकपा क्रान्तिकारी माओवादीको मात्र होइन, त्यो विप्लवजीको, तपाईँको, प्रचण्डजीको, बाबुराम भट्टराईजीको वा त ओलीजीकै वा नारायणमान बिजुक्छेहरूकै या त तपाईँको ऋषि कटेलजीहरूकै, जो कम्युनिस्ट घटकहरू छन्, यी सबैको सुन्दामा साम्यवाद सुनिन्छ।
त्यो साम्यवादमा पुग्ने भनेको छ। ती सबैबीच जम्मा जम्मी पार्टी एकता त कुरै छोडौँ, कार्यगत एकता पनि देखिन्न। आन्दोलन त्यो मार्गमा मोर्चाबन्दीसम्म त स्वीकार छ, कार्यनीति कार्यगत एकता त हुन्छ, त्यो पनि तपाईँहरूसँग त्यो ल्यागत देखिन्न। हतियार उठाएरै राजनीति गर्नुपर्छ, त्यो जनवादी गणतन्त्र ल्याउनुपर्छ भनेर लडेको विप्लवजी शान्तिपूर्ण राजनीतिमा आउनुभयो, बरु उहाँ मिसिन प्रचण्डसँगै तयार हुनुहुन्छ भन्नेसम्म सुनिन थालेको छ। खै त एकीकृत गर्नुभयो? तपाईँलाई त कम्युनिस्ट आन्दोलनभित्रको एउटा पाठशाला मान्छन्, आदर्श श्रद्धेय नेता मान्छन्, खै त्यसको गोलबद्धता एकीकृत तपाईँले पनि गर्न सक्नु भएन।
अब हेर्नुहोस्, अब कस्तो छ भन्नुहुन्छ भने अहिलेको कुरा यहाँले जुन राख्नुभयो साँचो कुरा हो, फ्याक्ट हो, यो कुरा फ्याक्ट नै हो। हेर्नुहोस्, अब कम्युनिस्ट नाम त राख्ने कुरा हुन्छ, कम्युनिस्ट हो कि होइन कि, रूप र सारमा त फरक पर्छ नि त, होइन? भन्दाखेरि वास्तवमा भन्नुहुन्छ भनेदेखि अब कम्युनिस्ट त के भयो, लोगो भयो कि, ठगी खाने लोगो भयो, ब्रान्ड भयो, त्यो ब्रान्ड भयो।
ब्रान्ड।
हेर्नुहोस्, त्यस कारणले कुरा के हो भन्नुहुन्छ भनेदेखि कम्युनिस्ट नाम राख्दैमा सबै कम्युनिस्ट हुन्छन् भन्ने खालको कुरा होइन, हो होइन।
विप्लवजी कम्युनिस्ट होइन, विप्लवजी कम्युनिस्ट होइन।
अनि विप्लवजी अब कम्युनिस्ट हुँ त भन्नुभएको छ, अब लास्टमा आएर उहाँको पनि के छ भन्नुहुन्छ भनेदेखि शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ, जनमत सङ्ग्रह मार्फत चाहिँ समाजवाद आउँछ भनेर भन्नुभएको छ। अब के हो त्यो हामीले प्रश्न उठाइराखेका छौँ। अब त्यो के हो अब हेरौँ, अब अहिले नै चाहिँ कम्युनिस्ट होइन भनेर त नभनौँ। हेर्नुहोस्, तर उहाँले जुन बाटो सजिउन खोज्नु भएको छ, अब त्यो प्रचण्डजीको पनि 21औं सदीको समाजवाद कसरी आउँछ भने शान्तिपूर्ण तरिकाले आउँछ भनेर भन्नुभयो नि त, होइन र भन्नुहोस् त।
हो, त्यही कुरा मिल्दैन,
हो, त्यो कुरा मिल्यो, त्यो कुरा र विप्लवजीको त मिल्यो नि त।
मिलो तपाईँहरूको मिल्दैन, कार्यदिशामै कुरा मिल्दैन।
हो, हाम्रो मिल्दैन, हो कार्यदिशामै कुरा मिल्दैन। हो, त्यस कारणले के हो भनेदेखि अब मिल्नको निम्ति अब कार्यदिशा मिल्नु पर्यो, अब राजनीतिक कार्यदिशा मिल्नु पर्यो, सामरिक कार्यदिशा मिल्नु पर्यो, होइन, सबै कार्यदिशा मिल्नु पर्यो।
होइन, मूल कुरा मूल मकसद मिलेपछि बाटो त मिलाउँदा हुन्छ नि, हुन्न र?
अब
मूल मकसद त त्यही साम्यवाद हो नि।
होइन, त्यो त हो होइन, अब साम्यवाद त हो, अब साम्यवाद त त्यो त भन्नको लागि भन्ने कुरा भयो कि गर्नको लागि भन्ने कुरा होइन। अब साम्य
रोहितजीहरू पनि त्यही भनेर हिँड्नु भएको छ, नारायणमान बिजुक्सेहरू।
अब यसो हेरौँ, हेर्नुहोस् कसरी भन्दाखेरि साम्यवादप्रति कोही चाहिँ नि शब्दमा निष्ठावान होला, इमान्दारीपूर्वकै पनि होला, तर त्यो प्राप्त गर्ने बाटो के हो, तरिका के हो भन्ने कुरामा त एकरूपता हुनु पर्यो नि त, नत्र कसरी हुन्छ? बहस छलफल हुनुपर्छ, त्यो छँदैछ
मोर्चाबन्दीसम्म त हुन जरुरी होला नि त, पार्टी एकता त दोस्रो कुरा हो।
होइन। मोर्चा पनि त कतिपयको त होइन, कार्य एकता त भइराखेको छ, कैयौँ पटक यहाँहरूले देख्नुभएको पनि होला, कार्य एकता पनि भइराखेको छ। र हामीले के हो भनेदेखि सच्चा क्रान्तिकारीहरूलाई, कम्युनिस्टहरूलाई एकताबद्ध बनाऊ भनेर प्रयास पनि हामीले गरिरहेका छौँ र फेरि त्यो एकताबद्ध हुने काम पनि होला, हुनुपर्छ भन्ने लाग्छ।
ए
किन विभिन्न चाहिँ पार्टीहरू जुन छन् त्यहाँ अवसरवादीहरू मात्रै छैनन्, क्रान्तिकारीहरू पनि छन्। हेर्नुहोस्, क्रान्ति गर्नुको निम्ति त क्रान्तिकारीहरूलाई त एकताबद्ध बनाउनु नै पर्यो, एकता जरुरी छ, अवसरवादी एकता होइन, क्रान्तिकारी एकता चाहिँ जरुरी छ। त्यसको निम्ति अब हामीले पनि प्रयास गरेका छौँ, प्रयास अझै पुगेको छैन। सबैसँग मिहिनेत गर्दै सच्चा क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउनै पर्छ, त्यो प्रयत्न हाम्रो जारी छ भन्नुहोस्।
त्यसमा प्रचण्डजी सहितको एकता हुन सक्छ, त्यो चाहिँ पक्का छ, त्यो हुँदै हुन्न।
प्रचण्डजीसँग हुँदैन भन्नुहोस्, पक्का कुरा हो, हुन्न। प्रचण्डजीसँग त अब त्यो मैले भनिहालेँ,
होइन, एउटा विषय नि, जस्तो 63 को त्यो शान्ति सम्झौताभन्दा अगाडि त्यति बेला त तपाईँ भारतमा जेलमै हुनुहुन्थ्यो। 52देखि 63सम्म जति बेला जनयुद्ध लडिरहेको थियो पार्टी, त्यति बेला त असाध्यै अगाध रूपमा विश्वास गरेको पात्र प्रचण्ड हो नि तपाईँहरूले, होइन र?
एकदम हो, होइन होइन होइन, प्रचण्डजीलाई त हामीले चाहिँ नि आदर्शै माने हो।
आजको दिनमा नाम सुन्दा पनि अपवित्र हुन्छ जस्तो गर्न थाल्नुभयो तपाईँ।
यो कुरा त साँचो कुरा हो। 10 वर्षको जनयुद्धको प्रक्रियामा सुरु सुरुमा कैयौँ कुराहरू उहाँले राम्रै पनि गर्नुभयो, यो पनि हामीले मान्छौँ। किनभने अहिले प्रचण्ड चाहिँ नि मा अलिकति विचलन पैदा भयो भन्दैमा उहाँको इतिहासलाई नकार्ने कुरा आउँदैन।
मार्न मिल्दैन।
उहाँले राम्रै कुरा गर्नुभयो हो, हाम्रो अगाध विश्वास हो, होइन, त्यो कुरा छँदैछ। तर त्यो के आधारमा थियो भन्दाखेरि त विचार र राजनीतिको आधारमा थियो नि त, होइन र भन्नुहोस् त। प्रचण्ड भनेर एउटा व्यक्तिको आधारमा त होइन नि त, विचार राजनीति र आदर्शको आधारमा हाम्रो चाहिँ थियो त्यो, उहाँलाई हामीले विश्वास गरे हो, नेता बनाएको हो। तर पछिल्लो अवधिमा के आयो भन्नुहुन्छ भने अब नयाँ जनवादी क्रान्ति गर्ने भनेर हामी भनेकोमा उहाँले संसदवाद अङ्गीकार गरेर जानुभयो। धेरै कुरा किन गर्नु पर्यो र त्यही
अझै पनि दस्तावेजमा जनवादी क्रान्ति भन्नुभएको छ, सांस्कृतिक क्रान्ति अझ
होइन, त्यो त भन्ने मात्रै, भन्नुको लागि तपाईँले ब्रान्ड भन्नुभयो नि, हो त्यो ब्रान्डको कुरा हो, भन्ने कुरा हो, त्यो त भन्नुपर्छ, त्यो त नभनिकन त उपाय छैन।
पत्याइन्न। अब
हो कहाँ पर्दैन, त्यो सम्भवै छैन। उहाँले ल मान्नुहोस् सबै
भनेको प्रचण्डले दिएका धोका पश्चातापका प्रति उहाँ आफैले आत्मालोचना गर्दा पनि अब
है त्यो है, सुन्नुहोस् न, आत्मालोचना कहाँ गर्नुभयो उहाँले? त्यो के के आत्मालोचना होइन, उहाँ सुन्नुहोस्, त्यो आत्मालोचना नि हुँदैन।
तीन ठाउँ भने त मैले
आत्मालोचना कहाँ हुनुपर्छ भनेदेखि मैले नयाँ जनवादलाई छोडेर संसदवादलाई अँगाले त्यो गल्ती थियो भनेर भन्नु पऱ्यो नि त। आत्मालोचना त्यहाँ गर्नु पऱ्यो, हो कि होइन भन्नुहोस् त। उहाँले अब खास गरी चुनमाङ बैठकमा उहाँले चाहिँ के गर्नुभयो, अब लोकतान्त्रिक गणतन्त्र अथवा संसदवाद भन्नुहोस् न, स्वीकार गर्नुभयो, हो त्यहाँ गलत थियो भन्नु पऱ्यो। संविधान बनाउने सिलसिलामा हाम्रो लामो कुरा भयो, बहुलवाद किन मान्नुहुन्छ? द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद मान्नेले बहुलवादलाई के मान्नुहुन्छ? अहिले आत्मालोचना बहुलवाद गर्नुभएको छ कहीँ, हो किन भन्नुहोस् त? बहुलवाद चाहिँलाई स्वीकार गरेर आइयो संविधानलाई, त्यहाँ चाहिँ आत्मालोचना गर्नु पऱ्यो। आत्मालोचना गर्ने ठाउँमा नगर्ने होइन, अरू अरू ठाउँमा चाहिँ भ्रम पार्नको निम्ति आत्मालोचना गरेर हुन्छ, त्यो आत्मालोचना आलोचना होइन, त्यो अर्को दिग्भ्रम हो, त्यो
भनेपछि उहाँहरूसँग एकताको च्याप्टर त क्लोज नै छ, बन्दै।
क्लोज भयो। उहाँसँग प्रचण्डजीसँग भनेर भनौँ न, उहाँ त्यो पार्टीभित्र राम्रो साथीहरू पनि होलान्, उनीहरूसँग होला, किनभने हुनसक्छ कैयौँ साथीहरूसँग, व्यक्तिगत कुरा नगरौँ उहाँहरूसँग।
हजुर
तर प्रचण्डजी के भने नेताको हैसियतले जुन रूपमा त्यसरी जानुभयो अब त्यो रूपमा हुन सक्दैन। उहाँले अहिले जुन एउटा अब दस्तावेज त हामीले सबै पढ्न पाइएको छैन भन्नुहोस्, तर जुन फाटाफुट्ट फाटाफुट्ट आइरहेका छन्, अब त्यसले खास गरिकन 21औँ शताब्दीको समाजवाद शान्तिपूर्ण तरिकाले आउँछ होइन, यो सत्ता व्यवस्थाको संरक्षण गर्नुपर्छ, त्यही त हो त्यो सार उहाँको चाहिँ नि, हो कि भन्नुहोस् त।
हजुर हजुर हजुर
अब त्यो त के हो, त्यो त देउबाजीको राजनीति, ओलीजीको राजनीति र उहाँको राजनीतिमा कुनै फरक छैन, क्लियर छैन।
भेदै छैन त्यहाँ, काहीँ छैन।
के भेद छ ल भन्नुहोस् त? कहीँ छैन। कहाँ भेद छ ल भन्नुहोस् त? भेदै छैन भनेर भन्नुहोस्।
हामी राष्ट्र
समाजवादीको कुरा गर्नुहुन्छ भने समाजवाद त उहाँहरूले पनि गर्नुभएको छ, संविधानैमा समाजवाद छ नि।
हो।
समाजवाद कति किसिमका छन्, विभिन्न किसिमका समाजवाद प्रतिक्रियावादी पनि हुन्छ भनेर त मार्क्सले घोषणापत्र भन्नुभएको छैन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? समाजवाद प्रतिक्रियावादी समाजवाद पनि हुन्छ भनेर। अनि वैज्ञानिक समाजवाद हुनुको निम्ति के चाहियो होइन? स्पष्ट भाषामा भन्ने हो भने सर्वहाराहरूको न्यायकत्व चाहियो, अलि घुमरो भाषामा भन्ने हो भने सर्वहाराहरूको राष्ट्रियता चाहियो होइन?
बास
त्यो त कहाँ छ उहाँको डकुमेन्टमा?
त्यो चाहिँ यो एक दुई पुस्ता अथवा तीन पुस्ताको पालामा सम्भव छ नेपालमा? अब पनि
सम्भव किन छैन भन्नुहोस् त? पुँजीपति वर्गको अधिनायकत्व सम्भव छ भने सुन्नु न,
त्यही सम्भव नहुने कुरामा उहाँहरू अडिनुभयो सिद्धान्त जपेर, त्यसकारण उहाँहरू जडसूत्रवादी हो भन्नुहुन्छ कि उहाँहरू बारम्बार
सुन्नुहोस् न, होइन होइन, जडसूत्रवादी त संशोधनवादीहरूले क्रान्तिकारीहरूलाई लगाउने आरोप जडसूत्रवाद हो। हेर्नुहोस्, त्यो विश्व प्रसिद्ध आरोपको कुरा हो एक।
अप्रासङ्गिक र पुरै नहुने कुरामा लाग्नु भएको छ भन्नुहुन्छ कि?
सुन्नुहोस् होइन, फेरि अर्को कुरा के हुनुहुन्छ भने संशोधनवादीहरूले सृजनात्मक ढङ्गले हामी अगाडि बढेका छौँ भन्दाखेरि पुँजीवादलाई, त्यो संसदवादलाई अवलम्बन गर्ने कुरामा शब्द र भाषालाई सजाएर सृजनात्मक भनेर जाने कुराहरू हो। त्यो त दुनियाँमा देखिया छ त। जस्तो म केही फरकै छैन भन्दाखेरि त्यो त फ्याक्ट हो नि त, होइन र भन्नुहोस् त। संविधानमा समाजवाद लेखिएको छ भन्दाखेरि समाजवाद त विभिन्न किसिमका समाजवाद हुन्छन्, समाजवादलाई त परिभाषित गर्नु पऱ्यो नि त।
हो।
मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, माओसम्म आउँदाखेरि समाजवाद के हो होइन? माओ पनि मान्छु भन्ने मान्छेले, सर्वहारा सांस्कृतिक क्रान्ति मान्छु भन्नेले सर्वहारा अधिनायकत्व अन्तर्गत निरन्तर क्रान्तिको सिद्धान्त हो कि होइन? हो कि होइन भन्नुहोस् त? त्यहाँ भन्नु पऱ्यो नि त। त्यस कारणले कुरा के सब कपाट कुरा हो नि।
अब के गर्नुपर्छ?
अब क्रान्ति गर्नुपर्छ कुरा भन्नुभयो। यो पुरानो सत्ताका विरुद्ध क्रान्ति गर्नुपर्छ, सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र त्यो बिचमा के हो भनेदेखि एउटा नयाँ जनवादी क्रान्तिको फेरि पनि तयारी गर्दै वैज्ञानिक समाजवादतिर जानुपर्छ कुरा।
तर सच्चा क्रान्तिको कुरा गर्ने कम्युनिस्ट आवरणको खोल लगाएर थापिएका पसल धेरै छन्।
त्यो व्यवहारमा जानुपर्छ। ठिकै छ, पसल धेरै छन्, ठिक छ तपाईँले भन्नुभयो, तर के भने व्यवहारमा जानुपर्छ।
म आफै कम्युनिस्ट हुँ, म सक्कली हुँ, बाँकी सब नक्कली हुन्, त्यसरी दसी किटान गरिएको देखिन्छ।
होइन, हेर्नुहोस्, अब यो कुरा त यसो हो, मैले भनिहालेँ, मैले सुन्नुहोस् न,
अब रोहितजी, नारायणमान बिजुक्छे रोहितजी पनि म कम्युनिस्ट भनेर सुन्छु होइन, त्यही नेतृत्वको हिसाबले सम्झाएको।
होइन त्यसरी नै भन्नु न, सुन्नुहोस्, म यहाँसम्म के अनुरोध गर्छु भने पहिलो कुरा कसले के भन्छ भन्नुभन्दा पनि उसको कार्यक्रम, नीति र विचारात्मक राजनीतिक कार्यदिशा के छ भनेर त्यहाँ हेर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त, त्यहाँ हेर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ के हो भनेदेखि त्यसलाई प्राप्त गर्नुको निम्ति के कस्तो चाहिँ प्रयत्नहरू गरिराखेको छ भनेर त्यहाँ हेर्नु पऱ्यो। ती कुरा नहेरिकन त्यत्तिकै भनेर त हुँदैन नि त, हुन्छ र भन्नुहोस् त। कार्यदिशा नहेर्ने अनि त्यत्तिकै उसले यो भनेको छ भनेर त हुँदैन नि त।
तर संसार उदारवादी व्यवस्थामा आइसक्यो, नव उदारवादले संसारमा गाँजिसक्यो। अब उत्तर कोरिया बनाउन खोजेर या भेनेजुएला चीन क्युबा बनाउन खोजेर हुन्छ र
त्यो त क्षणिक कुरा हो, त्यो त क्षणिक कुरा हो।
भन्ने उहाँहरूको प्रश्न छ। हुँदा हुँदा अब त किरणजी यस्तो खोज्न थाल्नुभयो, कमेडियन मोडलको भए पनि बरु राज संस्थालाई ठाउँ दिउँ भन्ने तहमा उहाँ पुग्नुभयो।
उहाँ
यसरी विचलित हुन पाइन्छ भन्ने प्रश्न छ कि उहाँहरूको।
त बेगारका नचाहिने नचाहिने कुराहरू उहाँहरूले गर्नुहुन्छ। हेर्नुहोस्, त्यस कारणले कुरा के भने कि जस्तो
तपाईँले भन्नुभयो कमेडियन मोडल भनेर त राजा त्यसरी आउँछन् भने स्वीकार्ने सम्म पनि भनेर सुन्ने होइन?
होइन, मैले त्यसरी भने होइन, मैले त्यसरी भने होइन। अब राजतन्त्र फर्काउन पाइँदैन, राजतन्त्र फर्काउने कुरा भएन, राजमुकुट फर्काउने कुरा भएन, होइन। राजाले चाहिँ नि अब नरोत्तम सिमानुको भूमिका खेल्न चाहन्छ भने उसँग चाहिँ नि कुराकानी गर्न सकिन्छ।
सीमानुकलाई बनाइदिने भनेको त फेरि ज्ञानेन्द्रलाई फेरि स्थापित गरिदिने भन्न खोजेको हो त।
हो होइन, त्यो होइन, श्रीपेच नलिने भन्ने खालको कुरा हो नि त, राजा नहुने कुरा हो नि त, होइन र भन्नुहोस् त। राजा राजतन्त्रलाई मान्ने कुरा भएन, देशभक्तिपूर्ण आन्दोलनमा आउनु पर्यो, श्रीपेचको माया गर्न भएन, राजतन्त्र फर्काउने कुरा गर्न भएन, कुरा त त्यहाँनिर हो नि त।
उनी देशभक्त त हुन् नि,
देशभक्त हुन् भनेर चाहिँ त्यसरी भन्नु पनि भएन भन्नुहोस्।
ज्ञानेन्द्र देशभक्त वा राज संस्था देशभक्त थिएन,
देशभक्तिपूर्ण हुनु पर्यो कि हुन् भनेर त भएन नि त, छैन, त्यो व्यवहारमा छैन भन्नुहोस्।
व्यवहारले त्यो देखिन्छ देखिन्न। आज राजतन्त्र फैलेर गणतन्त्र त आयो, त्यहाँ राष्ट्रपति छन्, तपाईँहरूले खोजेको त त्यही त थियो नि होइन?
गणतन्त्र मात्रै त थिएन त, गणतन्त्र त गणतन्त्र, पुँजीवादी पनि यस प्रकारको चाहिँ गणतन्त्र त थिएन नि त हामीले खोजेको त।
अब सीमानुक भन्दाखेरि ज्ञानेन्द्रलाई कसरी स्वीकार्ने त?
होइन, सीमानुक होइन, बाहिरी कुरा प्रसङ्गमा भने हो, अहिले सीमानुक राजालाई बनाउने कुरै आएन कि, हो हुँदैन।
देशको अलिकति कार्यदिशा प्रश्न हो नि त, हुँदैन त्यो।
त्यो राजालाई सीमानुक बनाउने कुरा पनि आएन, एउटा कुराको प्रसङ्गमा भनेको कुराहरू हो।
म देशभक्त हुँ, आउँछु, सेवा गर्छु भनेर बस्यो भने
व्यवहारमा देखाउनु पर्यो त, व्यवहारमा त
हमिद कारजाई त भएनन् नि उनी। युद्ध भए पनि त्यसपछि शान्ति प्रक्रिया हुँदा पनि देश छाडेर त भएको देखियो नि त।
होइन। ती कुरा होइन, ती कुरा बटारेर हुने कुरा हुँदैन।
हमिद कारजाई जस्तो अफगानिस्तान छाडेर।
हेर्नुहोस्, नचाहिने कुरा, हामी राजतन्त्रको पक्षपाती होइनौँ, हामी राजतन्त्रको अन्त्य चाहनेवाला हो, त्यसैको निम्ति सङ्घर्ष गरिएको हो। तर त्यो प्रसङ्ग चाहिँ आएको सन्दर्भमा होइन भन्नुहोस् त, त्यहाँ
त्यो संस्था सुधारिएर देशभक्त मोर्चामा आबद्ध हुन चाह्यो भने त्यसलाई स्वीकार्ने त हो।
अब त्यो त सुधारिनु पऱ्यो नि त, त्यो त सुधारिनु पऱ्यो।
62-65 जेठ 15 मा जति बेला राजा फ्यालियो अथवा राज संस्था फ्यालियो, त्यस पछाडिका यी 13 वर्ष उसका गतिविधि व्यवहार चुप लागेर बसेको देखिन्छ, बरु आइसोलेट छ नि।
अब हेर्नुहोस्, ती व्याख्या नगरौँ। अब कुरा के हो भनेदेखि नेपाललाई हिन्दू धर्म बनाउने, संवैधानिक राजतन्त्र चाहिँ ल्याउने भन्ने कुरो त आइ त राखेको छ त, कहाँ चुप लागेर बस्या भन्नुहुन्छ तपाईँले, होइन? विभिन्न आइराखेको छ नि त, त्यो त भित्रभित्रै चाहिँ त्यस किसिमको राजनीति त खेलिएकै छ त भन्नुहोस्। हो, त्यो राजनीतिलाई स्वीकार गर्ने कुरा आउँदैन। सुन्नुहोस्, अब प्रचण्डजीको कुरा के हो भने म राजतन्त्रका विरोधी हुँ भनेर भन्नुहुन्छ, तर हामीले फेरि वर्ग विश्लेषण पनि गर्नु पऱ्यो क्या।
ओके,
राजाको वर्ग र अहिले संसदवादमा रहेका जुन पार्टीहरू छन् उनीहरूको वर्ग एउटै हो कि होइन?
एउटै हो।
किन होइन त?
आमा, ज्ञानेन्द्र र प्रचण्ड उस्तै हुन् आजको दिन।
दलाल पुँजीपति वर्ग, सुन्नुहोस् न, सुन्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ तपाईँले। दलाल पुँजीपति वर्ग, नोकरशाह पुँजीपति वर्ग र सामन्त वर्गको प्रतिनिधित्व यी जम्मैले गर्छन्, हो कि होइन भन्नुहोस् त? वर्ग विश्लेषण गर्नु पऱ्यो नि त, वर्ग विश्लेषण नगर्ने हो।
त्यसो प्रचण्ड र ज्ञानेन्द्र वर्ग एउटै हो आज दिन, उनीहरू उस्तै हुन्।
अब त्यही वर्गमा गइसक्यो उहाँ, पहिले थिएन, त्यही वर्गमा गइसक्यो। किन होइन? कसरी कसरी विश्लेषण गर्नुहुन्छ उहाँलाई? राजनीतिक पार्टीको त राजनीतिक वर्ग अनि सँगै नै अनि आरोप होइन, उहाँ त्यही बाटोमा गयो, हाम्रो आरोप होइन नि त।
यो त बडो सङ्गीन आरोप भयो, उहाँले रुचाउनुहुन्न यो।
नेपाली काङ्ग्रेसको वर्ग के होला भन्नुहोस् त?
तपाईँले भनेको त्यो केपी ओलीले एउटा आरोप लगाइराख्नु भएको थियो कि हिजो अस्ति म सम्झिन्छु, ज्ञानेन्द्र र प्रचण्ड बिचकै साँठगाँठमा माघ 19 को कदम चालियो, उनीहरूबिच 5 बुँदे सम्झौतासम्म भयो भनेर ज्ञानेन्द्र र प्रचण्ड उहाँले पनि एकै कोटीका हुन् जस्तो व्याख्या गरिदिनु भएको छ।
होइन त यहाँ के सुन्नु पर्यो भने प्लिज हेर्नुहोस्, एउटा कुरा म तपाईँसँग अनुरोध गर्छु, मान्छेले राज्य सत्ता र शासन सत्ताको बारेमा र वर्ग विश्लेषण, पार्टीको वर्ग विश्लेषण नगरिकन कुरा गर्छन्। सबभन्दा पहिले विश्लेषण त्यहाँ गर्नुपर्छ। हेर्नुहोस्, यो पुरानो राज्य सत्तामा भनिराखेको छु, राज्य सत्तामा मान्छे ध्यान जान्न, खालि शासन सत्तामा होइन। राणा शासन पनि शासन सत्ता हो, पञ्चायत पनि शासन सत्ता हो। अहिलेको चाहिँ नि के अरे 46-47 पछि आएको जुन संवैधानिक राजतन्त्र थियो त्यो पनि शासन सत्ता हो। अहिले आएको चाहिँ नि लोकतान्त्रिक गणतन्त्र पनि शासन सत्ता हो। यी शासन सत्ता हुन्। हेर्नुहोस् है, शासन सत्ता फेरिएर केही हुँदैन, किनभने तिनै मान्छे जति पनि मन्त्रीमण्डल हुन्छन् त्यही गइता राखेका छन् त। त्यो शासन सत्ता फेरिएको कुरा हो होइन। पञ्चायतकालमा चाहिँ के मन्त्री भएका मान्छेहरू अहिले थुप्रै मन्त्री नै भइराखेका छन्, यो उदाहरण त छ। यो शासन सत्ता हो, शासन सत्तामा यस्तो हुन्छ। तर राज्य सत्ता भनेको के हो भने वर्गसँग जोडिएको हुन्छ। सामन्त, नोकरशाह, दलालपति वर्ग हो, त्यो वर्गको राष्ट्रिय सत्ता हुन्छ। मार्क्सवादले भने त्यही त हो नि त। त्यस कारणले यहाँ अब जस्तो भन्नुहोस् न, ओली बदमास, अर्को मान्छे आएपछि ठिक हुन्छ यो व्यवस्था, त्यो तर्क होइन नि त। व्यक्तिगत रूपमा ओली बेठिक होलान्, अरू के फरक छ, त्यो कुरा होइन नि त। व्यवस्था र सत्ता कुनलाई मान्छ त्यहाँबाट हेर्नु पऱ्यो नि त। मान्छे उल्टा आँखा बनाएर त भएन नि त। त्यस कारणले प्रश्न राज्य सत्ताको प्रश्न हो, वर्ग विश्लेषणको प्रश्न हो। त्यो पुरानै चिजलाई, त्यही पुरानै संविधानलाई, त्यही पुरानै वर्गको संरक्षण गर्ने अनि म क्रान्तिकारी छु भनेर कहाँ पाइयो सुख? त्यस कारणले विश्लेषण त्यहाँबाट गर्नुपर्छ।
भनेपछि आजको दिनमा ज्ञानेन्द्र या प्रचण्डको वर्ग एउटै।
एउटै वर्ग हो नि त, किन होइन? हो, प्रचण्ड मात्रै किन भन्नुहुन्छ?
खैर अब अन्त्यमा अरू सबै प्रचण्ड त त्यसकारण भन्दैछु त्यो क्रान्ति गरेको नेतृत्व भएको हिसाबले बारम्बार प्रचण्ड आयो नाम।
हो, प्रचण्ड नभन्नुहोस्, पार्टी भन्नुहोस्।
प्रचण्डको पार्टी
हो, प्रचण्ड सबैको सबै संसदवादीहरूको पार्टी हो।
त्यो र ज्ञानेन्द्र बीचको वर्ग एक हो।
हो, सरकारमा सत्तामा जोगाउनको निम्ति गएका पार्टीहरू होइन। सत्तामा नगएको रोहितलाई नभनौँ होइन, सत्तामा नगएको उपयोग गर्छु भनेर गएका हुन सक्छन् कतिपय, संसदको उपयोग गर्न सकिन्छ, तिनीहरूलाई यो दोष नलगाउँ। कुरा भन्नु
तर प्रचण्डजी पनि आज संसदलाई उपयोग गर्छु नि भन्ने मान्छे हो कि?
है, उपयोग कसरी भयो त? उपयोग सरकारमा गएर बसेपछि उपयोग हुन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? उपयोग कसरी हुन्छ? त्यही सत्तालाई संरक्षण गर्ने भइसकेपछि उपयोग हुन्छ कि त्यहीमा गएर विलिन भएको हुन्छ? कुरा त त्यहाँ हो नि त। उपयोग गर्ने र त्यही विलिन हुने कुरा फरक पर्छ।
ओके, अब अन्त्यमा तपाईँ जसरी एउटा सिद्धान्त, आदर्श, विचार मार्नुहुन्न, त्यसलाई जोगाउनुपर्छ, त्यसले सब चिज जोगाउँछ भनेर एउटा आदर्शको राजनीति, इमानको राजनीति गरेको कम्युनिस्टभित्र मैले अघि पनि भने फेरि दोहोऱ्याएँ, एउटा आदर्श मान्छन् तपाईँलाई, कम्युनिस्ट राजनीतिको एउटा पाठशाला मान्छन् तपाईँलाई। तपाईँहरूले सोचेको क्रान्ति त्यो साम्यवादमा अहिले देखिरहेका यी तिगडम, तमासा, विकृतिको एउटा विद्रूप रूप जुन छ त्योभन्दा फरक त्यो साम्यवादमा या जनवादी गणतन्त्रमा ठ्याक्कै हुन्छ। जनतालाई बुझ्ने भाषामा, सैद्धान्तिक कुरा जनताले फेरि बुझ्दैन, तिनलाई बुझ्ने भाषामा आजको दिन र त्यो दिनका बीच फरक के हुन्छ अलिकति त्यति व्याख्या गरिदिनु त। त्यो चाहिँ रूपको कुरा होइन, परिणामको कुरा सार सार बताइदिनुहोस् ल। त्यति गरेर म टुङ्ग्याउँछु कार्यक्रम।
अब के हुन्छ भन्नुहुन्छ भनेदेखि अब साम्यवादीको कुरा गर्नुहुन्छ भने त धेरै परको कुरा भइहाल्यो। त्यहाँ हो वैज्ञानिक समाजवादमा के हुन्छ के भन्नुहुन्छ भने आजसम्म यी सबले जे जति जनतालाई दमन गर्दै आएका छन् यिनीहरूलाई दमन गर्नुपर्छ एक नम्बरमा।
समाज, वैज्ञानिक समाजवादसम्म भन्नु न, प्रतिशोध साध्नु पर्यो।
हो, परिषद कस्तो कुरा गर्नुहुन्छ?
ए ए
उनीहरूले दमन गर्न हुने अहिलेको प्रतिक्रियावादी अधिनायकत्व हो, सर्वहारा वर्गको अधिनायकत्व, जनताको जनवादी अधिनायकत्व आयो भनेपछि जनताको निम्ति जनवाद, प्रतिक्रियावादीहरू र बदमासको निम्ति अधिनायकवाद हो।
त्यो तपाईँहरूले चलाएको जनसरकार जस्तै जस्तै।
हो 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 के त हो त वर्ग समाज भन्ने कम्युनिस्टहरूले हो किन वर्ग विश्लेषण वर्ग समाजको कुरा गरे हो कि होइन?
ए
त्यो अनुसार नजाने सबै एउटै ल भन्नु त्यो कहाँ हुन्छ?
ओके, यी अहिले दमन गर्नेलाई दमन गर्नु पर्यो एक।
सुन्नुहोस्, कतिलाई अहिलेको सरकारले व्यवस्थाले 100मा 95%लाई अधिनायकवाद लागू गरेको छ।
कतिलाई?
हामीहरू नयाँ सत्ता आइसकेपछि 5%लाई अधिनायकवाद, 95%लाई जनवाद हो।
लगाइन्छ।
हो, त्यो हो कुरो।
एउटा त्यो, बाँकी अरू कुरा
ए अनि त के हो भनेदेखि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्याहरू मजाले समाधान गरिन्छ।
त्यहाँ वर्गरहित समाज हुन्छ, त्यो वर्गरहित समाज हुन्छ, त्यो
है होइन, वर्गरहित समाजवादसम्म वर्गरहित हुँदैन, हो साम्यवादमा हुन्छ, साम्यवादमा वर्ग हुँदैन।
साम्यवादमा हुन्छ। अथवा बुझ्ने भाषामा आजको दिनमा जसरी किरणजी बिरामी पर्नुभयो विगत महिनामा, त्यो बिरामी पर्दा तपाईँलाई अस्पतालमा पुग्नका लागि पहुँच बढीमा आधी घन्टा लाग्यो होला, एउटा सम्झेँ मैले। कोही ताप्लेजुङको ओलाङजुङ गोलाको एउटा देहातको मान्छे अस्पताल पुग्न ऊ आधा घन्टा होइन, आधा दिनमा पनि पुग्दैन, या 24 घन्टा पनि पुग्दैन, या 2 दिनमा पनि पुग्दैन। त्यो साम्यवादले यी समस्याको हल गर्छ।
हल गर्छ, हल गर्छ, किनभने समाजवादमा धेरै हल भइसकेको हुन्छ। सुन्नुहोस् न, समाजवादसम्ममा के हुन्छ भन्नुहुन्छ भने होइन, त्यही त मैले भनिहालेँ, समाजवादले ती सबै समस्याहरूको हल गर्ने दिशातिर गइराखेको हुन्छ।
सुविधाको मामिला जोड्दैछु म।
साम्यवादमा जाँदाखेरि हल हुन्छ, समस्या त हुन्छन्, समस्या फेरि अर्का ढङ्गका समस्याहरू निक्लेलान्।
त्यो सक्सेस भएको कुनै मोडल त्यस्तो देश छ र अहिले? बाँकी ती देश पनि फेज आउट भए,
साम्यवाद त कहीँ आएको छैन नि त, कस्तो कुरा गर्नुहुन्छ? साम्यवाद त आएकै छैन।
समाजवादसम्म पुगेका
रुसमा आएको त्यो राम्रो मोडेल थियो।
त्यो पनि गयो नि।
चिनमा गयो, फेरि आउँछ। सुन्नुहोस् न एउटा कुरा यहाँ सुन्नुहोस्,
चिनले त आज ग्लोबल कुरालाई, ग्लोबलाइजेसनलाई स्वीकार गरिसक्यो।
लोकतन्त्र सुन्नुहोस् न, लोकतन्त्र अहिले भनेको संसदीय व्यवस्था आउनलाई पनि त कतिपल्ट प्रतिक्रान्ति भएको थियो नि त, कस्तो कुरा गर्नुहुन्छ? भएको थिएन, धेरैपटक प्रतिक्रान्ति भएको थियो नि त। क्रान्ति प्रतिक्रान्तिका बिचबाट अन्ततः फेरि क्रान्ति भएरै छाड्छ, निश्चित कुरा।
त्यो भनेको चाहिँ उत्तर कोरिया वा क्युबा,
उत्तर कोरिया छोड्नुहोस्, क्युबा छोड्नुहोस्, हाम्रो टाइपको चाहिँ समाजवाद मार्छ होइन भन्नुहोस्, उत्तर कोरिया नभन्नुहोस्, चाहे चिन भन्नुहोस्।
कुन सम्झिने? सम्झिँदाखेरि कुन देश सम्झिने? त्यो विगतको सोभियत सङ्घ, चिन त आज ग्लोबलाइजेसन अङ्गीकार गरो
हो, अनि हिजोको चिन आजको चिन माओकालीन चिन, त्यो चिन सम्झिनुहोस्।
ए, या सोभियत सङ्घ,
हो, त्यो बेला स्टालिन कालको सोभियत सम्झियौँ, हो त्यो मोडेल हो।
त्यो मोडल अङ्गीकार गर्न खोजेको। तर ती चाहिँ पुँजीवादी व्यवस्थाले गर्लम्मै जितिदियो, ती सब दोष त भयो नि त।
त्यो त हेर्नुहोस्, क्रान्तिको प्रक्रियामा कहिले कसले जित्छ कहिले होइन, बिल्कुल होइन।
अब यो असफल मोडल भन्छन् त्यसकारण।
हो, विकास गर्नुपर्छ, त्यो मोडेलमा चाहिँ त्यही हो भन्ने नहोला, विकास गर्दै जानुपर्छ। मार्क्सवादले विकासको कुरा गर्छ।
तर के देख्यो भने नि, जनवादी सत्ता ल्याउँछु भनेर लागेका क्रान्ति गरेकाहरू पनि 21औं शताब्दीको जनवादको कुरा पनि गरे। त्यति बेला म सम्झिन्छु, तपाईँहरू भर्खर शान्तिकालमा आउँदा हामीले भनेको समाजवाद, हामीले भनेको 21औं शताब्दीको जनवाद, नेतृत्व राजनीतिक दलको शीर्ष लहर सरकारमा जान्न, दोस्रो लहर जान्छ, गडबड बढ्यो भने कारवाही गर्छौँ, जनमुखी हुन्छौँ भन्ने नेतृत्व आजको दिनमा के भन्छ? खबरदार, म अन्तिम पटक प्रधानमन्त्री होइन है, फेरि आउँछु, फुलमाला लिएर स्वागत गर्नुहोस् भनेर पस्ने तहको सन्देश दिएर हिँड्न थाल्यो नि।
हो सुन्नुहोस्, हो त्यही भएर त हामीले विरोध गरेका छौँ त। तपाईँले ठिक कुरा गर्नुभयो, तपाईँले के अरे नवउदारवादको कुरा गर्नुभयो, दुनियाँभर नवउदारवाद असफल छ कुरा भन्नुभयो, असफल हुँदै गइरहेको छ। संसदवाद असफल हुँदै गइरहेको छ। क्रान्ति भन्ने खालको कुरा हेर्नुहोस्, 2-4 दिनको कुरा होइन, जमाना लाग्छ।
समाजवादी व्यवस्था पनि 90को दशकमा असफल भयो, त्यसकारण सोधेको।
होइन, असफल भयो, असफल भइराखेको छ। अब के हो भन्नुहुन्छ भनेदेखि फेरि अर्को क्रान्तिको लहर आउँछ, क्लियर कुरा,
त्यसमा तपाईँको पार्टी कटिबद्ध, डगमगाउँदैन, डगमगाउँदैन, लगाउनेले लगाउन्, जडसूत्रवादीकै आरोप।
कटिबद्ध भएर लाग्छ नयाँ क्रान्तिको निम्ति, डगमगाउँदैन। के भनौँ, त्यो त क्रान्तिकारीहरूलाई जसोबाजी नै भन्छन्।
हवस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणसँग माओवादीको राष्ट्रिय सम्मेलन हुँदै गर्दा उसले अङ्गीकार गरेका नीति, विचार, कार्यदिशा र फेरि त्यो क्रान्तिकारी घटकहरूबीच सम्भव छ एकता, यो विषयलाई समेत जोडेर केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। अलिक बढ्ता माओवादीको कुरा, प्रचण्डको कुरा, स्वयं उहाँहरूकै कुरा, यसलाई जोडेर हामीले कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।